अभिनेता पल शाहको अर्को पनि नयाँ म्युजिक भिडियो बजारमा आउने तयारीमा रहेको छ। विशेष गरी तामाङ सेलो गीत अब पल शाहको आउन लागेको हो। उनले उर्गेङ दोङसँग सहकार्य गरेका छन्। उर्गेङ दोङको आवाजमा रहेको नयाँ म्युजिक भिडियो विजय तामाङले भने डाइरेक्सन गरेका छन्। उक्त गीतको केही समयपछि बजारमा पोस्टर सार्वजनिक गर्ने तयारीमा यति बेला निर्माण पक्ष रहेको जानकारी प्राप्त भएको छ। गीत तामाङ सेलोमा तयार पारिएको हो। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबर टिभीमा। पछिल्लो समय पल शाहको back to back music video आउने क्रम निरन्तर जारी रहेको छ। यति बेला चर्चित गायक उर्गेङ दोङसँग पल शाहको अर्को सहकार्य भएको छ, जुन सहकार्यले दर्शकको मन जित्ने आश गरिएको छ। गीत अब चाँडै नै बजारमा ल्याउने तयारीमा रहेको छ। गीतको सुटिङ कार्य केही समयसम्म जारी रहने बताए तापनि यति बेला झन्डै 50% काम सम्पन्न भइसकेको जानकारी प्राप्त भएको छ। उर्गेङ दोङलाई दर्शकले निकै मन पराएका छन्। म्युजिक भिडियोका किङ मानेका अभिनेता पल शाहको ब्याक टु ब्याक म्युजिक भिडियोले धेरै दर्शकको मन जितिरहेको छ भने धेरैको मन लोभ्याइरहेको बेला यति बेला गायन क्षेत्रमा आफ्नै छुट्टै परिचय बनाइरहेका गायक उर्गेङ दोङसँग सहकार्य भएपछि अब युवा पुस्तामा फेरि पनि अर्को एक छत्र राज गर्ने निश्चित देखिएको छ। म्युजिक भिडियोका किङ मानेका पल शाहले उर्गेङ दोङसँग तामाङ सेलोमा पहिलोचोटि सहकार्य गरेका हुन्। यसभन्दा अगाडि पनि तामाङ सेलोमा अभिनय गरेका पल शाहको गीत दर्शकले निकै मन पराएका थिए। लगातार अब पल शाहले फेरि पनि अर्को म्युजिक भिडियोमा काम गर्ने बताएका छन्। यति बेला उर्गेङ दोङ र विजय तामाङको डाइरेक्सनमा रहने नयाँ म्युजिक भिडियोलाई पल शाहले अभिनय गर्नेछन्। उक्त गीतमा सम्भवतः रश्मिला तामाङको अभिनय रहने धेरैले शङ्का गरेका छन् भने यसमा मोडल को हुन्छ भन्ने बारे आधिकारिक रूपमा खुलाएका छैनन्। तर जे होस्, पल शाह र उर्गेङ दोङको सहकार्यले भने दर्शकको मन जित्ने निश्चित देखिएको छ। ब्याक टु ब्याक म्युजिक भिडियोमा काम गरेका यी जोडी पहिलोचोटि सहकार्य म्युजिक भिडियोमा गर्न लागेका हुन्। दुवैजना युवा पुस्तामा लोकप्रिय रहेका छन्। उर्गेङ दोङ गायनमा अब्बल मानिएका छन् भने उनको धेरै गीत दर्शकमाझ हिट पनि रहेका छन्। धेरै दर्शकले उनको गीतलाई मन पनि पराइरहेका छन्। उनी नेपालदेखि विदेशसम्म मेला महोत्सवमा भ्याइ नभ्याइ हुन थालेका छन्। उनी वैदेशिक रोजगारको लागि विदेश गएर फर्किसकेपछि यति बेला साङ्गीतिक क्षेत्रमा रमाइरहेका छन्। यता पल शाह पनि म्युजिक भिडियोका की मानिएका छन्। उनी पनि नेपालदेखि विदेशसम्मको यात्रामा उनको पनि व्यस्तता निकै बढ्दो रहेको छ। म्युजिक भिडियोदेखि सिने क्षेत्रमा पनि उनको भूमिका र उनको अभिनयलाई निकै मन पराउनेको दर्शकको निकै ठुलो भिड रहेका छन् भने डिमान्ड पनि चर्को रूपमा रहेको छ। सम्भवतः यो चलचित्र सँगसँगै अब म्युजिक भिडियोलाई बराबर पल शाहले कसरी लैजान्छ भन्ने अर्को शङ्काको बाटो पनि रहेको छ। तर यद्यपि दर्शकको साथ समर्थन र माया पाएका पल शाहले दुवै बाटोलाई सबल र अब्बल ढङ्गबाट अगाडि बढाइरहेका छन्। यो चलचित्र सँगसँगै अब बजारमा आउन लागेको नयाँ नयाँ म्युजिक भिडियोले पनि सबैको मन जितोस् हाम्रो कामना। पुजार सार्कीबाट उनको भूमिकालाई लिएर दर्शक निकै खुसी थिए भने अब अर्कोचोटि फेरि पनि तामाङ गीत आउन लागेको हो। चर्चित गायक उर्गेङ दोङसँगको सहकार्य पल शाहको सफल रहोस्। उक्त गीत कहिले सार्वजनिक र कुन नामबाट आउँदैछ भन्ने बारे हामी थप जानकारी दिनेछौँ। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ।